एक्टिभ छु।
एकदमै एक्टिभ हुनुहुन्छ। जस्तै तपाईँको
मेरो सोसियल मिडियाको पेज चाहिँ नि मलाई लाग्छ नेपालका कमै पेज मध्येमा सबभन्दा धेरै इन्गेज हुने पेज होला, होइन?
एक्टिभ ए हजुर, तपाईँलाई चाहिँ नियमित हेरिराख्ने।
12 13 मिलियन, 12 13 12 मिलियन चाहिँ मेरो इन्गेज भइरहेको हुन्छ र मेरो झन्डै झन्डै 80 to 90 million चाहिँ भ्युवर्स हुन्छ एक मन्थको।
हजुर हजुर
त्यो चाहिँ कुनै त्यो रवि बालेनजीको जस्तो बुस्टअप गरे होइन क्या, मेरो नेचुरल हो त्यो, होइन?
हजुर ए हजुर, नेचुरल।
म चाहिँ गर्दिनँ। र मैले अघिको प्रश्नमा टुङ्गाउँदैछु। अब त्यो कुरामा चाहिँ राज्यले ध्यान दिएन भने बदलाको राजनीतितर्फ मुलुक जान्छ र जो भाइ बहिनीहरूले नबुझेर हामीलाई घेराबन्दी गरेका छन् ती भाइ बहिनीहरू चाहिँ पछुताएर वास्तवमा महेश दाईहरू ठिक रहेछन् र यो लुसिफरहरू र विदेशी दलालहरू बेठिक रहेछन् भन्ने ठाउँमा चाहिँ पुग्छ।
भनेपछि जेन-जीको दिमाग अझै पनि पुगेको छैन,
त्यो त स्वाभाविक हो नि। जेन-जी भनेको त आत्मनिर्भर हुने पुस्ता पनि होइन, मेच्योर्ड भइसकेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझिसकेको पुस्ता पनि होइन।
पुस्ता पनि होइन। हजुर
44 समूहमध्ये लगभग 30 समूहसम्म मैले भेटेँ, हाम्रो अध्यक्षज्यूलाई पनि भेटाएँ। अहिले जेन-जीकै सल्लाह अनुसारै हामीले संसद पुनर्स्थापना, जेन-जी सहितको सर्वदलीय सरकार, संविधान संशोधन गरेर जेन-जीका मागहरूले सम्बोधन लगायतका 6वटा कुरा हाम्रो अध्यक्षले ल्याउनु भयो।
हजुर हजुर
अब जेन-जी साथीहरू के भन्नुहुन्छ भने एक महिनामा त दाइ यति धेरै पट्यो कि अब राजनीतिक कुरा हामीलाई थाहा छ भन्नुहुन्छ क्या उहाँहरूले, होइन?
हजुर हजुर हजुर
हामीसँग अब यति हजार मान्छे, मैले उहाँलाई के भन्यो भने देउसी र भैलोको रातभरि खेल्दाखेरि चाहिँ त्यो टिका लाउने दिन चाहिँ कानमा देउसी रे देउसी रे आउँछ क्या, कि दुई रात सुत्या हुँदैन त त्यो।
हो
अनि टिका लगाएको दिन त बेलुका देउसी खेल कोही आउँदैन नि। अनि मैले उहाँहरूलाई के भन्यो भने 23 र 24 गते त्यही देउसी तपाईँहरू कानमा गुन्जिरह, अब कोही आउँदैन।
हजुर
यो देशमा महेश बस्नेतले चाह्यो भने 4-5 हजार मान्छे आउँछन् आजको दिनमा, एमाले चाह्यो भने 50-60 हजार 1 लाख मान्छे आउँछन्। अब कङ्ग्रेस त निष्ठुर बिरामी आएर सुतेको छ, 1.5 महिनादेखि बैठक नेटवर्क हुन सकेको छैन, होइन?
हजुर हजुर
जेन-जीको नाउँमा, बालेनको नाउँमा, रविको नाउँमा सडकमा कोही पनि आउँदैन। यो ट्रायल पनि भयो नि। हामी 7वटा प्रदेशमा जाँदा बाह्रमा प्लेनै रोकिएको हुनाले, म त्यहाँ नगएको हुनाले केही बाह्रमा जेन-जीहरूले अलिकति उपद्रो गरे, त्यहाँ हामी गएको भए त्यो हुन्थेन। अब विराटनगरमा 2जना मान्छे रहेछन् म माथि लुकेर हान्ने, होइन?
हजुर
दुबीमा 12जना मान्छे रहेछन्, सुर्खेतमा 12जना मान्छे रहेछन्, धनगढीमा 12जना। भनेपछि देशभरि महेश बस्नेतलाई प्रतिरोध गर्नुपर्छ भन्दा जेन-जीको नाउँमा लगभग एराउन्ड 80 मान्छे आए, होइन? मैले नेसनल भोलिन्टियर फोर्स घोषणा गर्ने कार्यक्रममा हामीले 20,000 भने पुलिसले 15,000 भने ल 15,000 मान्यौँ, होइन? हामीले सातै प्रदेशमा गरेका कार्यक्रममा एभरेजमा 2,000 मान्छे राख्ने हो भने 14,000 मान्छे, भनेपछि 30,000 मान्छे युवा चाहिँ मैले परिचालन गरेँ अथवा हाम्रो एमाले अथवा युवा सङ्घ अथवा भोलिन्टियर फोर्सले गर्यो।
हजुर
जेन-जीका नाउँमा सुदनजीहरू साह्रोले आह्वान गर्दा चाहिँ 80जना मान्छे पुगेन, झन्डै प्रहरी 3500 प्रहरी परिचालित भए।
हजुर
प्रहरीको एकजना एसएसपीलाई मैले भनेको थिएँ, कहिलेकाहीँ पोलिटिक्स बिग्रिँदा पनि फाइदा के हुन्छ भने मेरै होटलमा हामीले मधेसका सांसदहरूसँग एउटा छलफल गरेका थियौँ, ए अपहरण सपहरण भनेर यस्तो न्युज बन्यो, मेरै होटल भर्खर बनिरहेको थियो। अनि मैले एउटा सन्दर्भमा मेरै होटलको साहुलाई भेटेँ, अनि तपाईँलाई झ्याउ होला है, हामीले गर्दाखेरि तपाईँको होटलको चाहिँ अलिक बदनाम गरेँ कि भने, कहाँ दाइ मेरो त 1 करोड फाइदा भयो भन्नु, किनभने यति ठुलो विज्ञापन भयो, नेसनल न्युजहरूका फ्रन्ट पेजमा मेरो होटल आयो नयाँमा।
हजुर
अनि मैले अस्ति पुलिसलाई भने तपाईँहरूलाई त यति ठुलो ज्ञान भयो नि, यो जेन-जीका नाउँमा कसैले विद्रोह गर्न खोज्यो न त पुलिसको त मनोबल थिएन नि, चोरी भयो, लुटियो अथवा चाहिँ नि ट्राफिक नियम उल्लङ्घन भयो भन्दा प्रहरीले के भन्थ्यो भने अलि रिसा प्रहरी रहेछ भने जेन-जीलाई बन्द भन्थ्यो, नर्मल प्रहरी रहेछ भने हामीसँग शक्ति छैन भन्थ्यो। भनेपछि यो अराजकता कहाँ पुग्थ्यो भने नेपाल परिवार दलका चाहिँ साथीहरू अस्ति भेट्न जानुभएको थियो हाम्रो अध्यक्षज्यूलाई, मलाई भेट्दा उहाँले के भन्नुभयो भने 23 र 24देखि त्यो एक हप्ता म सुत्न सकिनँ, किन भन्दा प्रहरी छैन, सेना छैन, राज्य छैन, देशको माया कस्तो हुन्छ भने मलाई त्यो फिल हो। जब तपाईँले बोल्नु त्यसरी मलाई निन्द्रा लाग्यो भन्नुभयो कि होइन, जब एउटा प्रतिरोधी भावना आयो त्यसरी निन्द्रा लाग्यो भन्नुभयो कि होइन।
हजुर
र प्रहरीले पनि एउटा के ज्ञान प्राप्त, दिव्य ज्ञान प्राप्त हो भने यो 6-7 ठाउँमा महेश बस्नेतजीलाई प्रतिरोध गर्ने बहानामा आउने मान्छे कति हुँदो रहेछ भन्दा देशभरि 80 रहेछन्।
हजुर
भनेपछि जेन-जीको नाउँको सेन्टिमेन्ट विदेशी शक्तिहरूले जुन ढङ्गले उचालेका थिए ती अनेक कुराहरू एक्सपोज हुँदा हुँदै, जस्तो दुर्गा प्रसाईको गिरफ्तारीलाई हामीले किन सपोर्ट गरेनौँ भन्दाखेरि उनले जे भिडियो अडियो बाहिर निकालेर सुशीला कार्की र गृहमन्त्रीज्यू, जस्तो गृहमन्त्रीज्यूले स्वीकार्नु भयो नि त, बानेश्वरको त्यो चौथो तलाको घर युरोपियन युनियनको अफिस भन्छ, थाहा छैन के हो, त्यहाँबाट त्यो क्याजुअलिटी धेरै हुन्छ कि क्या हो, होइन?
हजुर हजुर हजुर
यो हेलिकप्टर त लान नहुने भन्दा मार्न पर्ने भनेर चाहिँ सुशीला कार्की आमाले, प्रधान न्यायाधीश भए मान्छेले मार्न पर्ने भन्नुहुन्छ त शब्द।
हजुर हजुर।
अनि घाइतेहरू जाँदा के भन्नुहुन्छ, बलियो रहेछ त, तिमीले त ढाड बाँधिदिनु पर्ने।